यतिखेर हाम्रो बीचमा नेकपा एमालेका नेता पूर्व मन्त्री केशव बडाल हुनुहुन्छ। बडालजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
हार्दिक धन्यवाद छ खेमबमजी, नमस्कार।
होइन, छिमेकीसँगको सम्बन्ध राम्रो हुनुपर्छ होइन, दुई देश बीचको सम्बन्धको कुरा गर्नुहोस्, दुईवटा घर बीचको सम्बन्धको कुरा गर्नुहोस्।
अवश्य
हुन त अब छिमेकीलाई फेर्न सकिँदैन भनिन्छ होइन, आफ्ना छिमेकीहरूलाई चाहिँ।
हो नि त।
छिमेकीसँगको पारस्परिक सम्बन्धले गर्दाखेरि नै देशमा विकास हुने कुरा, छिमेकीसँगको आत्मीयताले गर्दाखेरि धेरै कुराहरू चाहिँ छिमेकीबाट पनि हामीले सहयोगहरू, फाइदाहरू लिन सक्छौँ। यसमा दुई मत रहेन, यसमा तपाईँ कन्भिन्स हुनुहुन्छ। तर आज हिजो प्रधानमन्त्री बालेन्द्र शाह बालेनजीलाई जब भारतीय विदेश मन्त्रीदेखि लिएर राजदूतहरूले भेट्न खोज्दा उहाँले प्रोटोकलको हिसाब देखाएर भेट गर्नु भएन होइन, त्यतिखेर कुरा आयो। तर अहिले चाहिँ उहाँकै सचिवालयका प्रमुख स्वकीय सचिव कुमार बेन खुसुक्क भारत गएको कुरा आयो। उहाँ चाहिँ सिमरासम्म एयरलाइन्सबाट जानुभयो अरे, त्यहाँबाट अर्को बाटो प्रयोग गरेर स्थलमार्गबाट भारत पुग्नुभयो। अजय डोभालसँग भेट्नुभयो। प्रधानमन्त्रीको भ्रमणको चाँजोबाजो मिलाउन त परराष्ट्र मन्त्रालय अन्तर्गत जानुपर्ने होला, बोला बेला नजाने, बोला भन्न जाने भन्ने खालका बहस पो आउन थाले त। यो के भइरहेको छ यस्तो केशवजी?
अब यो मैले तपाईँकै टेलिभिजनमा एकचोटि अलि पहिले भनेको थिएँ जस्तो लाग्छ। अहिले बालेन बाबुहरू अलि उत्ताउलो व्यवहार गरिराख्नु भएको छ, तर यस्तो गर्नु हुँदैन। त्यहाँ कुमार बेन बाबु गएको नगएकोसँग के कुरो भयो र, किनभने बालेनजीसँग सल्लाह नगरिकन कुमार बेन त्यसरी गएको होला भनेर म अनुमानै गर्दिनँ, होइन। त्यसले गर्दाखेरि चाहिँ वर्तमान नेपालको प्रधानमन्त्रीको जुन केटाकेटीपन देखिया छ र केही केही विषयमा उत्ताउलोपन पनि देखिया छ, यसलाई तुरुन्तै सुधार्न राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता र लोकतन्त्रको हितको पक्षमा उभिन म उहाँहरूलाई सुझाव दिन चाहन्छु। अब यो जुन आज कान्तिपुरको मुख्य विषय जस्तै गरी आएको छ, तपाईँले उठाउनु भएको विषय,
होइन, कान्तिपुरको विषय मात्र होइन, हामीले त हिजो अस्ति 3 दिनदेखि रेगुलर रूपमा उठाइरहेका छौँ यो विषयलाई।
अच्छा संयोगले होला मैले चाहिँ सुन्न नपाएको हुन सक्छु। र यो जुन स्थिति आएको छ यसबारेमा कुमार बेनजीलाई म केही भन्न चाहन्न, किन उहाँ त प्रधानमन्त्रीको सल्लाहकार भएको हुनाले प्रधानमन्त्रीले नपठाइकन उहाँ जानुभयो होला त्यसरी भन्ने मलाई अनुमानै लाग्दैन।
होइन, मैले तपाईँसँग बुझ्न खोजेको के हो भने हिजो लामो समय नेपालको पोलिटिक्समा हुनुहुन्छ, राजनीतिमा हुनुहुन्छ, तर हामीलाई एउटा के आरोप लाग्ने गर्दछ भने छिमेकीसँग लम्पसार पर्छन् दलहरू, दलका नेताहरू, व्यक्तिहरू। तर जब छिमेकीले चाहिँ भ्यालु दिन्छ दुई देश बिचको सम्बन्ध र सहकार्यको विषयमा चाहिँ आफूले चाहिँ जुन किसिमको एउटा अवसर आएको हुन्छ त्यति बेला वास्ता नगर्ने, इग्नोर गर्ने, उता जाने यता आइसकेपछि गाली गर्ने भन्ने हिजोको टेन्डेन्सी। तर आज पनि बोलाउँदा नजाने, बोला भन्न गएका हुन् कि वा चाहिँ भ्रमणकै कुरा हो भने परराष्ट्र मन्त्रालय अन्तर्गत जानुपर्ने होला वा चाहिँ सचिवालयकै सदस्यलाई किन पठाइयो भन्ने एउटा विषय छ। अर्कोमा हिजो सुन्दैछु भौतिक पूर्वाधार मन्त्रीले पनि आफ्नै सचिवालयको एकजना के अरे व्यक्तिलाई चाहिँ अमेरिका पठाउनु भएको छ अरे एउटा कुनै प्रोग्राममा, जबकि सहसचिव स्तर, सचिव स्तरका व्यक्तिहरू जानुपर्छ त्यसमा त राज्यको प्रतिनिधित्व गरेर होइन। यस्तो हुन्थ्यो कि हिजो पनि भन्न खोजेँ मैले।
अब यस्तो चाहिँ मैले चाहिँ अहिलेसम्म सुनेको छैन। म चाहिँ कमसेकम चाहिँ मैले यो देशको 15 सालमा निर्वाचन भयो, 16 सालमा बीपीको सरकार बन्यो, त्यो बेलादेखि यताका चाहिँ जुनसुकै सरकार भए पनि यस्तो काँचोपन चाहिँ मैले देखेको थिएन। अब अहिले यो देखिराखेको छ। यसबारेमा म अर्थ केही भन्न भन्दा पनि म के भन्न चाहन्छु भने यो अहिले तपाईँले भन्नुभएको विषय चाहिँ दिया नखाने कोल चाट्ने भन्ने हाम्रो पुर्ख्यौलीको उखान छ, होइन। दिएको नखाने अनि राति चाहिँ कोल भनेको चाहिँ तेल पेल्ने, अब त्यो बदमको तेल पनि हुनसक्छ, तोरीको पनि हुनसक्छ, चाट्ने भन्ने खालको जस्तै गरी जतिखेर बोलाउँदाखेरि चाहिँ नजाने किन हाम्रो 1880 किलोमिटर सिमाना भारतसँग जोडिएको छ र आर्थिक, सामाजिक, सांस्कृतिक नेपालको चाहिँ नियर अबाउट 65% व्यापार भारतसँगै हुन्छ र चाहिँ व्यापारिक सम्बन्ध मात्रै होइन, अब यो चाहिँ सामाजिक, सांस्कृतिक, धार्मिक हाम्रा चाहिँ लाखौँ मान्छेहरू भनेको तीर्थ गर्नको निम्ति त्यहाँ पुग्छन्। भने यो खालको स्थितिमा उत्तरपट्टि चीनसँग 1408 किलोमिटर सिमाना जोडिएको छ। यी दुई देश हाम्रो छिमेकी हुन् र यसलाई प्रधान शाहको बेलादेखि नै दुई ढुङ्गाको तरुल भन्ने शब्द थियो। त्यो शब्द उचित अनुचित जे भए पनि हामी दुईतिर छौँ, त्यसमा सन्तुलित परराष्ट्र नीति अपनाउनु पर्छ भन्ने उद्देश्यसँग अन्तर्निहित भएको हुनुपर्दछ भन्ने मलाई लाग्छ। त्यसले गर्दा अहिले हामीले चाहिँ कहिले चर्को चर्को विरोधमा उत्रिने कुरा पनि गलत हुन्छ र त्यसै गरी चाहिँ लम्पसार पर्ने कुरा त महागलत हुन्छ। त्यसले गर्दा वर्तमान प्रधानमन्त्रीले जुन संसदमा 17 गते होइन जुन खालको चाहिँ संसदमा बोल्नुभयो, म त प्रधानमन्त्री भएपछि मात्रै मैले थाहा पाएँ होइन, भारत त होइन, हामीले त धेरै ठाउँ मिच्याएर छौँ भन्नुभयो भनेपछि यस्तो खालको कच्चा अभिव्यक्ति पहिलो नम्बरमा त प्रधानमन्त्रीलाई र वर्तमान मन्त्रीहरू जो सिक्दै पनि हुनुहुन्छ उहाँहरूलाई लिखित मात्रै बोल्ने गर्नु, संसदमा बोल्दाखेरि औपचारिक उसमा बोल्दाखेरि लिखित नबोलेपछि चाहिँ यस्तो खालका हुन जान्छ होला होइन। अर्को कुराहरू अब छिमेकीले डाकेपछि समय परिस्थिति भनेकै दिन नहुन सक्छ र चाहिँ उत्तरको होस् कि दक्षिणको होस् अनि छिमेकीसँग हाम्रो सम्बन्ध राम्रो हुनुपर्दछ र आर्थिक, सामाजिक, सांस्कृतिक र दैनिक जीवनसँग पनि गाँसिएको देखिहाल्नुभयो। अस्ति चाहिँ 100 रुपियाँभन्दा बढीको चाहिँ सामानमा त्यो भन्सार लाग्ने भनेपछि एक कायो केरा ल्याउँदाखेरि अप्ठ्यारो परेको घटनाहरू छन्। भने यस्ता खालका कुराहरूमा हतारमा निर्णय गर्ने र फुर्सदमा पस्ताउने कुरा, जस्तो ट्याक्सकै विषयमा पनि अब स्वर्णिम मालीजीले भन्नुभयो सल्लाह गरे, प्रधानमन्त्रीसँग सल्लाह गरेरै त्यो राख्या हो र अहिले हटाउँदाखेरि पनि सल्लाह गरे हटाएको भनेर उहाँले भर्बिटम बोल्नु भएको छ।
जस्तो एउटा कुरा कि ठिक छ, त्यहाँ जाउँला केशव बरालजी, परराष्ट्रका मन्त्रालयकै एकजनाले हामीलाई के भन्नुभएको छ भने नि होइन, अब यसरी चाहिँ जानुहुन्थेन यो भ्रमणको लागि, हामी नजान भन्थ्यौँ, सुझाव चाहिँ हामी दिन्थ्यौँ, तर सुझावै नदिकन उहाँ त सिधै गएर अजित डोभाललाई भेटेको खबर आयो, हामीले पनि त्यो पत्र पत्रिका यसो हेडलाइनहरू सञ्चार माध्यमबाट सुन्यौँ भन्नुभएको छ क्या।
यसले के देखाउँछ? हजुर, राष्ट्र, हजुर, मैले त्यही त्यो भन्दै थिएँ। मुख्य कुरो यसमा
यो हल्का हुन खोजे हो। एकचोटि आर्जु राणा देउबा भारतमा गएर बासै बसेको कुरा पनि चर्चामा आएको थियो नि त होइन, यसभन्दा अगाडि सरकारमा।
होइन, उहाँले चाहिँ अब राखी बाँध्न पनि जानुभएको थियो होला, उहाँको चाहिँ अब पारिवारिक सम्बन्ध हाम्रो चाहिँ राणा शाह परिवारको चाहिँ भनेको बेबरी अलिक बढी कि त
तर उहाँ त परराष्ट्र मन्त्री पनि त हुनुहुन्थ्यो देउरा होइन, राष्ट्रको
होइन, परराष्ट्रमन्त्री भएको बेलामा होइन, त्योभन्दा पहिलेको कुरा हो।
होइन, परराष्ट्र मन्त्री भएकै बेलामा पनि उता विदेशबाट कता कता आएर भारत भएर उहाँ बसेर तपाईँले सुन्नुभएको रहन्छ यो कुरा।
अनि ए विदेशबाट आउँदाखेरिको कुरो चाहिँ हो तपाईँले भने। अर्को भने चाहिँ राखी बाँध्ने जुन बेला थियो त्यतिखेर चाहिँ अलि फरक, अब उहाँ सांसद मात्रै हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई।
त्यो त अर्को कुरा छ। अब राखी त बाँध्न पाइयो होइन, राखी त बाँध्न पाइयो, तर चाहिँ अब एउटा सचिवालयको सदस्य गएर चाहिँ यसरी लम्पसारै पर्ने भनौँ वा चाहिँ छलफलमै जाने कुरा चाहिँ अलि राष्ट्रको सार्वभौमिकताको विषय पनि जोडिन्छ कि यसमा भन्न खोजेँ मैले।
अब त्यो यो असाध्यै गम्भीर विषय तपाईँले उठान गर्नुभएकोमा तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु। यसमा म कुमार बेन बाबुलाई म केही भन्न चाहन्न होइन, ललितपुरको कुपन्डोलको बाबु हुनुहुन्छ र चाहिँ व्यञ्जन परिवार भनेको चाहिँ अब ललितपुर जिल्लाको एउटा चाहिँ विशेष खालको परिवार पनि हो। तर उहाँलाई होइन, प्रधानमन्त्रीसँग सल्लाह नगरिकन उहाँ जानुभएको छैन।
ठिक छ।
पहिलो नम्बरमा हामी प्रचार
होइन, प्रधानमन्त्रीसँग सल्लाह नगरिकन अजित डोभाललाई एक्ला एक्लै त किन भेट्नुहुन्छ र भने कि?
त्यही त, त्यसले गर्दा कुमार बेनको कुरो होइन, बालेनजीको वर्तमान नेपालको प्रधानमन्त्रीजीको जुन कार्यशैली हो, कार्यपद्धति हो र यो मन्त्री परिषदभित्रका अरूको पनि जुन कुरा अमेरिका पठाएको कुरा पनि गर्नुभयो तपाईँले, यी
हो, सुनिल लम्सालजीले चाहिँ आफ्नै सचिवालयकै मान्छेलाई पठाउनु भएको छ।
कुरा बिल्कुल गलत तरिका हो र यसलाई तुरुन्तै करेक्सन गर्न तपाईँहरूको गल्तीले गर्दा नेपालको स्वाधीनता, नेपालको स्वाभिमान र नेपालको चाहिँ राष्ट्रियतामाथि चाहिँ प्रश्न उठ्ने गरी कुनै गतिविधि नगर्नको निम्ति म तपाईँको मिडिया मार्फत विशेष अनुरोध गर्न चाहन्छु र स्वदेश र प्रवासमा रहेका होइन लाखौँ लाख नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो जुन वर्तमान सरकारको क्रियाकलापको बारेमा आफ्नो ठाउँबाट सचेत हुनको निम्ति पनि म निवेदन गर्न चाहन्छु जनतालाई पनि।
अब राजसभाका सभापति रवि लामिछाने चाहिँ चीन भ्रमण जाँदै हुनुहुन्छ, उहाँले चाहिँ अलिकति सन्तुलित सम्बन्ध राख्दै हुनुहुन्छ, राजनीतिमा आफूलाई अलिकति अगाडि उभ्याउँदै हुनुहुन्छ। यतिखेर उहाँको त भ्रमणको निमित्त नै आएछ नि त, उच्चस्तरीय राजनीतिक भेटवार्ता हुने रहेछ,
उहाँ त के छ भने त्यही त, अब उहाँ चाहिँ अत्यधिक बहुमतको सरकारको पार्टी अध्यक्ष भएको हुनाले भारततिर जानुभयो, त्यसबारेमा पनि मेरो कुनै टिप्पणी छैन, जानुभयो ठिकै गर्नुभयो।
राम्रो स्वागत पाउनुभयो नि त उहाँले त इतिहासकै।
उत्तरपट्टि पनि जाँदै हुनुहुन्छ भन्ने समाचार आइराखेको छ र त्यो भ्रमणको पनि सफलताको शुभकामना गर्न चाहन्छु। किन भन्दाखेरि सरकार फेरिन्छन्, पार्टीहरू अब कहिले को सरकारमा हुन्छ कहिले हुँदैन त्यो बेग्लै कुरो हो। राष्ट्र भनेको चाहिँ विशेष कुरो भएको हुनाले हरेक तहका सरकारका चाहिँ गतिविधिले राष्ट्रको शिरलाई उच्च राखेर अगाडि बढ्नको निम्ति चाहिँ अब यो चाहिँ रवि बाबुको जुन चीन भ्रमणको कुरा सुनेको छु मैले, त्यसबारेमा पनि सफलताको शुभकामना दिन चाहन्छु म।
अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ डेलिभरीको कुरामा राम्रै काम गरिरहेछ होइन, जनताहरू खुसी छन् होइन यतिखेर?
अब होइन, अब यो के छ भने यो केही मान्छे खुसी होलान् होइन, किनभने अहिले अब चाहिँ बालेन बाबुले चाहिँ विभिन्न क्षेत्रका व्यवसायसँग सम्बन्धित विभिन्न क्षेत्रका मान्छेहरूलाई भेट्ने गरिराख्नु भएको छ। यसबारेमा मेरो भनाइ के छ भने अब चाहिँ अर्थ मन्त्रालय भनेको हरेक मन्त्रालयसँग र त्यसमध्ये पनि उद्योग, व्यापार, व्यवसाय होइन, पर्यटन, यी सब भनेको चाहिँ उद्योग के अरे अर्थसँग धेरै गाँसिएका हुन्छन्। र अब तिनलाई डाकिन्छ, अर्थमन्त्री त्यहाँ हुँदैन, उद्योगमा काम उद्योगीलाई डाकिन्छ, उद्योग मन्त्री त्यहाँ हुँदैनन्। त्यसपछि पर्यटनमा सँग सम्बन्धित विषय डाकिन्छ, पर्यटन मन्त्री त्यहाँ हुँदैन। भनेपछि यो के छ भने यो चाहिँ अँध्यारो कुनामा बसेर एक्लै परिचालन गर्ने तरिका गर्दै जानुभयो भने उहाँको अत्याधिक 182 अब प्लस 1 पनि भनौँ, किनभने चाहिँ अब चाहिँ स्वतन्त्रबाट जित्नुभएको साथी पनि त्यहाँ सामेल हुनुभएको छ। भन्नाले यत्रो बहुमत आएको सरकारले गर्ने गतिविधिले देशको निम्ति र लामो समयसम्म असर पर्ने खालका कतिपय कुरो देखिएको छ। त्यसले गर्दा जुन विषयको जस्तो परराष्ट्रसँग सम्बन्धित विषय परराष्ट्र मन्त्रीलाई सुइँको नदिकन चाहिँ गतिविधि गर्ने, उद्योगसँग गाँसिएका विषय उद्योग मन्त्रीसँग सुइँको नदिकन गर्ने कुराहरू भनेको र कतिपय त म सुन्छु मन्त्रालयमा कतिपय समस्या लिएर जान्छन्, जाँदाखेरि भनेको मन्त्री निरीह देखिन्छन् र मन्त्रीका निम्ति सल्लाहकार जुन राखिया छ उहाँहरूको चाहिँ कुरा गतिविधि बढी हुन्छ भन्ने चाहिँ सुन्ने गरेको छ। त्यस हुनाले यस्तो नगर्न र यो राज्य चलाउने भनेको ख्याल ठट्टाको विषय होइन, भाँडाकुटी खेलेको जस्तो होइन। यसलाई साह्रै साह्रै गम्भीर हुन, हल्का फुल्का ढङ्गले गतिविधि नगर्नको निम्ति चाहिँ म वर्तमान समाज प्रधानमन्त्री र सम्पूर्ण चाहिँ अब खास गरिकन रवि बाबुलाई म विशेष अनुरोध गर्न चाहन्छु कि यस्तो कमजोरी नगर्नको निम्ति, करेक्सन गर्नको निम्ति, करेक्सन हुनको निम्ति चाहिँ अनुरोध गर्न चाहन्छु।
त
र सिँगै नेपाली जनताहरू पनि तपाईँहरू आफ्नो ठाउँबाट सचेत हुन र यो गतिविधिले राष्ट्रलाई दूरगामी असर के पार्छ भन्ने कुरो चाहिँ गहिरो अध्ययन गर्नको निम्ति म सम्पूर्ण नागरिक समाजलाई पनि र सबै दाजुभाइ दिदीबहिनीहरूलाई पनि म विशेष अनुरोध गर्छु। देश अप्ठ्यारो अवस्थामा छ।
अब के गर्ने केशव बडालजी, तपाईँहरूले त अनुरोध गर्ने, विरोध गर्ने होइन, त्यही त छ नि काम। अब त के गर्नुहुन्छ, बहुमत छैन होइन, जनताले त अब जनताले देखाइदिइहाले होइन, समस्या छ नि त तपाईँहरूलाई पनि, के गर्नुहुन्छ अब?
एउटा नागरिकको हैसियतले मैले गर्न सक्ने त त्यही हो नि त। हजुर, अब यो चाहिँ वास्तवमा एउटा नागरिकले गर्ने कुरा भनेको देखेको कुरा बोल्ने र चाहिँ सजग बनाउने, राष्ट्र अप्ठ्यारोमा नपरोस्, लोकतन्त्र अप्ठ्यारोमा नपरोस्, वर्तमान संविधानका आधारभूत पक्ष जुन छ राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कमजोर नहोस् भन्ने ढङ्गले हामीले दिने सुझाव त्यही हो। तर अब गतिविधि गर्ने कुरा भने चाहिँ बहुमत हुने बित्तिकै जेसुकै गर्न मिल्छ भन्ने सोचमा हुनुहुन्छ भने कृपया त्यसबाट तपाईँहरू चाहिँ त्यो बाटोमा नजानको निम्ति म सुझाव दिन चाहन्छु।
होइन, 5 वर्षको लागि त म्यान्डेटै पाएको हो नि त, तपाईँहरूले हेर्ने मात्र हो क्या अहिले?
होइन, त्यो त 5 वर्ष मेन, तर भन्ने त्यही भएर त तपाईँले बोलाउनु भयो, म भन्दैछु नि त, उहाँहरूलाई सुझाव दिइरहेको छु नि त। मैले तपाईँ हट्नुहोस् म हुन्छु भनेको छ र मैले छैन नि त।
त्यो त सम्भवै छैन नि त, अब त्यो भनेर पनि हुँदैन।
त्यसले गर्दा होइन, त्यही त होइन, त्यो भनेकै छैन, नभनेको कुरो त्यता नजान्नु। मैले सुझाव दिइरहेको छु कि तपाईँहरू गल्ती गर्ने छुट छैन, किनभने बहुमत आयो भन्ने बित्तिकै र जेसुकै मनपरी गर्न पाइन्छ भन्ने खालको भ्रममा तपाईँहरू हुनुहुन्छ भने तपाईँहरू साह्रै कच्चा अवस्थामा हुनुहुँदो रहेछ भन्ने नेपाली जनताले बुझ्नुपर्ने हुन्छ। बहुमत आउँदैन जेसुकै गर्न पाइन्छ भन्ने होइन।
अब सुकुम्बासीहरूलाई तपाईँहरूको हिजोको पुर्ख्यौली कहाँ हो, जिल्ला कहाँ हो, यसो पत्ता लगाएर घर घर जाऊ भनेछ फेरि होल्डिङ सेन्टरबाट, ठिकै भने हो?
अब त्यो चाहिँ त्यो मर्न जाऊ भने मैले त्यो सोध्नु चाहिँ सोध्नु भन्नु लागेको थियो, त्यो चाहिँ मर्न जाऊ भन्नु र त्यो भन्नु एउटै कुरा हो। किन भन्दाखेरि चाहिँ कुनै ठाउँमा बाढी पहिरोले लाल पूर्जा छ, सबै कुरो छ, खोलाले लग्यो, बाँदरले बस्न टिक्न नदिएर। अहिले तपाईँलाई याद छ 50वटा चाहिँ पालिका, 753 पालिका मध्ये 50वटा पालिका जसमध्ये काठमाडौँको घेरा भ्याली छिमेकको पनि छन्, त्यहाँ चाहिँ होइन बाँदरको कारणले गर्दा केही खेती गर्न नमिल्ने छ, कतै बाँदर छ, कतै आरक्षण केन्द्र पनि फेरि हाम्रो यति धेरै छन् कि त्यहाँ वरिपरि बस्ने अर्का छन्। भन्दाखेरि विभिन्न पीडाले गर्दा जो बस्न आउनु भएको छ तिमी आफ्नो जिल्लामा जाऊ भनेर चाहिँ यहाँ त के छ भने बिहानदेखि बेलुकासम्म चाहिँ अब महिलाहरू अधिकांश है, सब पुरुष पनि हुनुहुन्छ, उहाँहरू कसैको घरमा गएर सफाई मजदुरको रूपमा काम गर्नुहुन्छ र अब ज्याला लिएर आउनुहुन्छ। सिर्फ अब त्यहाँ चाहिँ पुरुषहरू अब इँटा बोक्न, घर बनाउने ठाउँमा, बाटो बनाउने ठाउँमा अब तमाम काम गरेर गुजारा चलेको छ। अब त्यहाँ चाहिँ मानव कुनै चाहिँ अब हुम्लाको महिला गाविसमा भएको मान्छे होइन, 2 रोपनी जग्गा उहाँको त्यहाँ छ, त्यसको त्यो केही त्यसले प्रयोजन नभएर आउनु भएको छ भनेपछि त्यहाँ जाऊ भन्नु भने त मर्न जाऊ भन्नु र त्यसमा एउटै हो। किनभने मान्छेलाई चाहिँ बास बस्ने ठाउँको मात्रै समस्या होइन, दैनिकी रोजगारीको निम्ति ज्याला गर्ने ठाउँ त चाहियो नि त। कुनै न कुनै श्रम गरेर आय आर्जन गर्ने र बच्चा पाल्ने, बच्चालाई स्कुल पठाउने इत्यादि हुन्छ। भन्दाखेरि यो चाहिँ के छ भने अत्यन्त अव्यवहारिक र अवैज्ञानिक मात्र होइन। मैले त अघि भने यो चाहिँ जुन जुन जिल्लाको छ सबै त्यत्तिकै जाऊ भने चाहिँ मर्न जाऊ भन्नु र त्यसमा चाहिँ खासै अन्तर हुँदैन।
अब काठमाडौँमा त सबैले व्यवस्थापन गर्न पनि गाह्रै छ छनलाई होइन?
सबैलाई बस्नु भनेको छैन नि त। 3 करोड नेपाली जनता छन्, काठमाडौँमा 50 लाख मान्छे छन् अहिले, सबै आएका छैन नि त,
होइन, अब सुकुम्बासीहरूलाई पनि त अब जग्गा सग्गा चाहियो नि त होइन, कताबाट दिने, के कहाँ दिने, कहाँ राख्ने?
होइन। अनि यो काठमाडौँमा तपाईँ भन्नु न, काठमाडौँ हुनुहुन्छ कि कता हुनुहुन्छ बसोबास होइन?
होइन, म त यतै छु, भाडा तिरेर बसिरहेको छु, महिना 35-40 हजार तिर्दैछौँ हामी होइन।
त्यसले गर्दा चाहिँ जति पनि अहिले चाहिँ जुन त्यो युद्धको बेलामा शत्रु देशलाई हमला गर्ने जस्तो गरी एकै दिनमा 24 घन्टाको सूचनामा 35वटा डोजर प्रयोग गरेर हजारौँ प्रहरी अगाडि राखेर ब्याकमा सेनालाई पनि राखेर र चाहिँ जुन त्यो एउटा केही घर भनेको त नक्सा पास भएको छ, घरको नक्सा पास भएको छ, लाल पूर्जा छ, अनि घर कम्प्लिट भएको प्रमाणपत्र हातमा छ, त्यस्तो घरमा पनि दङ दङ गएर जुन भत्काउने काम भएको छ, यो भनेको चाहिँ देशमाथिको हमला हो। किनभने जनता भनेको जनता बिनाको देश हुँदैन नि कहीँ पनि, होइन। त्यसले गर्दा चाहिँ उत्तरी ध्रुवमा दक्षिण ध्रुवमा चाहिँ देश भनिँदैन नि त। त्यस हुनाले जनता यो देशका हरेक नागरिकहरूको निम्ति चाहिँ बाँच्न पाउने अधिकार हाम्रो संविधानको होइन धारा 16 को एकमै हरेक नागरिकलाई बाँच्न पाउने हक हुन्छ। तर 3जना भाइ बहिनीहरू सुकुम्बासी बस्तीका मान्छेले सुइसाइड गर्नुपर्ने भयो, सुइसाइड गर्न बाध्य बनाइयो भन्दाखेरि कति कैयौँ अर्को अहिले बिजोग बिरामी भएर दुनियाँभर भएर त्यो रुवाबासी त्यो हेर्न तपाईँ जानुभयो भने तपाईँको आँखाबाट आँसु रोकिँदैन होइन, त्यस्तो खालको स्थिति छ। त्यसले गर्दाखेरि चाहिँ विकल्प व्यवस्था बिना जुन गरियो त्यो अपराध गरियो। अरू फेरि चाहिँ जुन जिल्लामा त्यहीँ जाऊ भन्यो भने अनि के त वर्तमान प्रधानमन्त्री कहाँ जन्म बा हजुरबा कहाँ जन्मिएको छ उहाँ त्यहीँ जाने हो र होइन होला नि त। त्यसले गर्दाखेरि चाहिँ हाम्रो देशको वर्तमान संविधानले हरेक नागरिकले आफ्नो देशको कुनै पनि भाग र भेगमा गएर जान पाउने, बस्न पाउने, पेसा गर्न पाउने संविधानको मौलिक अधिकारको चाहिँ 1 नम्बरको विषय छ। धारा 16 देखि 48 सम्मका मौलिक अधिकार मध्ये 1 नम्बरमा यो विषय छ। त्यस हुनाले बाँच्न पाउने हकलाई होइन निषेध गर्नु भनेको चाहिँ संविधान विरुद्धको क्रियाकलाप हो र त्यो अपराध जन्य कुरो मानिन्छ। त्यस हुनाले त्यो बाटोमा नजान र उहाँहरूको भावनालाई ध्यानमा राखेर सम्मान गरेर, किनभने अब यो चाहिँ हरेक नागरिकको यो देश हो, यो देश चाहिँ जनताको हो, जनता ठग्नेको, जनतालाई दुःख दिनेको, जनतालाई जालीझेली गर्नेको मात्रै देश होइन। यो देश चाहिँ सम्पूर्ण नेपाली 3 करोड नेपाली जनताको यो देश भएको हुनाले कुनै पनि जात, भाषा, धर्म, संस्कृति, क्षेत्र, लिङ्ग र कुनै पनि जिल्लाबाट आएका नागरिकलाई अपमानजनक ढङ्गले हेप्ने, अन्याय गर्ने, अत्याचार गर्ने अधिकार कसैलाई पनि छैन। त्यो बाटोमा नजानको निम्ति वर्तमान प्रधानमन्त्रीलाई र वर्तमान मन्त्री परिषदका सबैहरूलाई अनुरोध गर्न चाहन्छु। र अब रविजीलाई पनि म अनुरोध के गर्छु भने तपाईँ नियन्त्रण गर्न सक्नु भएन भने तपाईँको पार्टीको जुन उभार आएको छ त्यो धेरै दिन नटिक्ने खतरा हुन्छ।